Of the entities. So I hope that will work. Next केही छ कि? I think that's the last one. So धेरै लामो समय लिलाजीले चाहिँ नि भनिरहनु भएको छ। यो very very important, very very encouraging हुँदा हुँदै पनि अलिकति सिम्पल भर्सनमा चाहिँ नि यो प्रोग्रामलाई हामीले ह्यान्डल गर्न लाइक पनि वातावरण त्यही किसिमको भइरहेको छ। त्यही भएर यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन्छु। हामीहरूलाई यसरी चाहिँ अपर्च्युनिटी दिनुभयो यहाँ हाम्रो नेपाल गभर्मेन्टको रिप्रेजेन्टेटिभ्सहरूको उपस्थितिमा एनआरएनए अस्ट्रेलियाले। So thank you very much to everyone.
Thank you, Ramesh Chhatkule, NRNA Executive Member and Task Force Chair. Thank you very much for your presentation. र यो चाहिँ एनआरएनए अस्ट्रेलियाको 17-19 को प्रिलिमिनरी वर्क मात्रै हो। यसमा अब आजपछि फर्दर डिस्कसनमा जान्छ। तपाईँहरूको एडभाइस, पास्ट एक्सपिरियन्स र पास्ट इभेन्टहरूलाई एकोमोडेट गरेर हामीले विदिन यो मार्चभित्र एउटा कन्सोलिडेट यो प्रेजेन्टेसनलाई इमेल पठाएर अनि अस्ट्रेलिया वाइड डिसिजन गराएर नेपालमा केही एउटा क्षेत्रमा रिजल्ट ओरिएन्टेड 17-19 मा एमोङ अस्ट्रेलियन एनआरएन्सबाट केही न केही इन्भेस्टमेन्ट हुने गरेर हामीले काम गरिरहेछौँ। We would like to assure Finance Ministry and we would seeking a very good help on this regards. र यसपछि म यहाँ केही हाम्रा अतिथिहरूलाई एक्नोलेज गर्न चाहन्छु। एनआरएनए एनएसडब्ल्यू एससिसी मेम्बर कुमार जङ शाहजीलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो एनआरएनए अस्ट्रेलिया अन्तर्गत बनेको स्टुडेन्ट काउन्सिल टास्क फोर्सका चेयरम्यान कोमल राज पाठकजीलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसपछि म हाम्रो पास्ट एनआरएनए अस्ट्रेलियाका फाउन्डिङ प्रेसिडेन्ट र अहिले करेन्ट नेपाल अस्ट्रेलिया बिजनेस काउन्सिलका पनि प्रेसिडेन्ट रहनुभएका मना केसीजीलाई पास्टमा हामीले के गर्यौँ, अहिले के हुँदैछ, आफ्नो एक्सपिरियन्स प्लस अर्थ मन्त्रालय र नेपाल गभर्मेन्टबाट पहिला के के भइरहेको थियो, अहिले के हुन्छ, के छ यसको हाम्रो बाइल्याटरल रिलेसन र यो पुलअप किन अझै बन्न सकिरहेको छैन, यो बारेहरूमा आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you Leelaji. यस प्रोग्रामका आजको चेयर हाम्रो नन्द गुरुङजी, माननीय अर्थराज्य मन्त्रीज्यू, नेपालबाट आउनुभएका पाहुनाहरू, हाम्रो एनआरएन भित्रका हाम्रो धर्मराजजी लगायत सम्पूर्ण साथीहरू, बिजनेस कम्युनिटी, मिडियाका साथीहरू, यो कलेक्टिभ इन्भेस्टमेन्ट भन्ने हाम्रो एजेन्डा चाहिँ एनआरएनए एज अर्गनाइजेसन सुरुमा इस्टाब्लिस हुँदाका तिन चारवटा हाई टिकिङ पोइन्ट मध्येको एउटा मेजर पोइन्ट हो। त्यो हुनुको कारण के भने हामीले एनआरएनका एकदम अन्डरपिनिङ अब्जेक्टिभहरूमा एउटा चाहिँ नेटवर्किङ, जुन चाहिँ हाम्रो पहिलो दोस्रो कन्फरेन्स काठमाडौँमा 2003-5मा हुँदै गर्दा 28 वर्ष भएको थियो म नेपाल नआएको भन्ने, अमेरिकामा फलानु ठाउँमा म प्रोफेसर छु भन्ने खाले मान्छेहरू पनि भेट्थ्यौँ। अहिले हामी त्यो रेपिटेसन गर्दै गर्दाखेरि ती खाले कुराहरू सुनिँदैन। त्यसले एउटा हामीले इन्ट्रेन्सिक रूपमा मेजर गर्न गाह्रो नै भए पनि तर त्यसले चाहिँ एउटा हाम्रो डायस्पोराको इन्फ्लो नेपालमा चाहिँ बढाएको छ, सिग्निफिकेन्टली बढाएको छ। त्यसको चाहिँ मिलियन्समा, अरबौँको इकोनोमीमा ट्र्याक्सन चाहिँ ल्याएको छ यो एनआरएनएले अर्गनाइजेसनले गरेका सुरुदेखि अहिलेसम्मका मध्येमा। त्यो गर्दै गर्दा अभियसली हामीले ट्रेड, टुरिज्म प्रमोट गर्ने, डायस्पोराको एक्सेस भएको, रिच भएका ठाउँहरूमा हामीले गर्न सके जति गर्ने, नन डायस्पोरालाई पनि नेपालभित्र ल्याउने मध्येका थुप्रै अब्जेक्टिभहरू मध्येमा कलेक्टिभ इन्भेस्टमेन्ट चाहिँ एक्लै हाम्रो नेपाली डायस्पोरा भनेको सबैभन्दा one of the young diaspora भइकन पनि सबैभन्दा ठुलो र इन्फ्लुएन्सियल डायस्पोरा हो। हामीले अध्ययन रिसर्च गरेसम्ममा अस्ट्रेलियाभित्रकै हकमा भन्नुपर्दा पनि हाम्रो जतिको इन्फ्लुएन्सियल डायस्पोराहरू निकै कम छन्। हामीले थुप्रै रिसर्च पनि गरेका हो यो सम्बन्धी। हामीले परेको बेलामा मिलियन्स नो टाइममा उठाएका छौँ फाइनेन्सियली पनि। यति यङ डायस्पोरा हाम्रो इतिहासै कति छ र, लास्ट 20 वर्ष भयो, त्योभन्दा अगाडि भनेको 200-300 मान्छे मात्रै हुनुहुन्थ्यो यहाँनिर। अहिले लगभग 1,20,000 इन एक्सेस अफ त्यसमा छौँ।
एक्लैले गर्न नसक्ने कलेक्टिभली गरौँ भन्ने त्यसको चाहिँ मेन त्यो हो। र यहाँ अस्ट्रेलियाभित्र भन्दा पनि पर्टिकुलरली नेपालमा, जुन नेपालमा एज ए एउटा चाहिँ इकोनोमिक 101मा पनि यहाँ लगानी हुने पैसा विदेशका विभिन्न ठाउँमा जहाँ बसेको छ त्यहीँ लगानी हुने पैसा मध्येको एउटा चाहिँ स्मल पर्सेन्टेज भए पनि नेपालभित्र लगानी भयो भने चाहे त्यो पैसा ब्याङ्कमा डिपोजिटै गरेर किन नहोस्, त्यति फ्रेन्डली लगानी नहोला त्यो, तर पनि एटलिस्ट त्यो चाहिँ कहीँ ओपिएम अदर पिपल्स मनी भन्ने थ्योरीमा कहीँ न कहीँ त युज हुन्छ, कहीँ न कहीँ त त्यसले प्रोडक्टिभ काम गर्छ। त्यसै गरी एक्लै गर्न नसकिने कलेक्टिभली गर्ने भन्ने सेन्समा भएको हो। 2003-5देखि अहिलेसम्म आउँदासम्म थुप्रै कामहरू भएको छन्। माइक्रो लेभलमा, म्याक्रो लेभलमा लिमिटेड कामहरू छन्, माइक्रो लेभलमा थुप्रै कामहरू भएको छन्। हामीले अर्थ मन्त्रालयसितकै उसमा पनि सायद 2011-12तिरको उसमा पनि एउटा के अरे ल कलेक्टिभली आँकडा निकालौँ भनेर त्यो एउटा चाहिँ ऊ जस्तो बुकलेट पनि निकालेका थियौँ, डायस्पोराको इन्भेस्टमेन्ट नेपालमा कलेक्टिभली अथवा सिङ्गल कति छ के भन्नेमा। त्यसका च्यालेन्जेसहरूमा थुप्रै लगानी भए पनि भएका लगानी जति चाहिँ अनरेकर्ड आउन चाहने नचाहने कतिपयले प्राइभेसी कन्फिडेन्सियालिटी मेन्टेन गर्न खोज्ने हुनाले one of the challenges was that अस्ट्रेलियाभित्रै पनि थुप्रै साथीहरूले चाहिँ जोइन्टली काम गर्नुभएको छ। त्यो पनि एज ए डायस्पोराको स्ट्रेन्थनिङमा राम्रो कुरो हो। नेपालमा होटल सेक्टरमा, सर्भिस इन्डस्ट्रिज मध्येमा एकाडेमिक सेक्टरमा, होटल एन्ड सर्भिसेस सेक्टरमा, हस्पिटल सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अनि हाइड्रो पावरको सेक्टरमा हामीलाई थाहा भएकोमा, हाम्रो नलेजमा भएसम्ममा ती सेक्टरमा चाहिँ उल्लेख्य लगानी भइसकेको छ। कतिपयले यो खोला तर्नेमा पहिलो स्टेप आफैले लिने कि अरू तर्दै गरून्, बग्यो भने यिनीहरू बग्छन्, बगेनन् भने म पनि जाउँला भन्ने एटिच्युड लिने भन्ने कुरा हो। लगानीको सेन्समा पनि त्यही नै हो। लास्ट 10 इयर्स 15 इयर्समा जति मिलिनियरहरू जन्मे वर्ल्ड स्टेजमा, जति मिलिनियरहरू जन्मे नेपालमा, त्यति चाहिँ never happen before, and that trend continues to grow. Next 10-20 इयर्समा गएर हामीले लुक ब्याक गऱ्यौँ भने त्यो trend more ever than before त्यो हुन्छ। कुन सेन्समा यो रेलेभेन्ट छ भने भएका प्रब्लम जति सबै फिक्स गरिदेऊ सरकार अथवा नेताहरू सबै, अनि त्यसपछि हामी लगानी गर्न रेड कार्पेटमा आउँछौँ भन्यो भने त्यति बेला टु लेट भइसकेको हुन्छ। हामी सबै बुझेकै मान्छे छौँ, बुझ्ने नै मान्छे छौँ। अपर्च्युनिटी भनेकै it's directly relevant to the level of risk, particularly financial सेन्समा पनि त्यही हो, अन्य अपर्च्युनिटीको पनि कुरो त्यही हो। सर्टन लेभलको रिस्कलाई यदि I can justify this much of risk भनेर जसले बढी रिस्क लिन खोज्यो रिवार्ड पनि त्यसले नै। I think in my opinion it's a directly proportional risk and reward. त्यो भन्दै गर्दा अनजस्टिफाइड रिस्कको कुरो होइन। हामीले अहिलेसम्म लास्ट 15-20 त्योभन्दा बढी इयर्सको चाहिँ सानो ठुलो अनुभव, विभिन्न कलेक्टिभ अनुभवहरूलाई चाहिँ रिफ्लेक्ट गर्नुपर्दा यहाँ बस्ने डायस्पोराले चाहिँ के चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भने भएको जति लगानी गऱ्यो भने डुबिन्छ, त्यसमा कुनै शङ्कै छैन। यहाँ सक्ने जति जति मैले लगानी गर्न सक्छु, जति चाहिँ मेरो डिस्पोजेबल इन्भेस्टमेन्ट एमाउन्ट हो त्यति चाहिँ नेपालमै मात्रै लगानी गर्छु भन्यो भने that is not a good strategy. Personally I wouldn't recommend. अनि धेरै साथीहरू I think agree with this. लगानी जुन एउटा त आफूसित भएको डिस्पोजेबल इन्कमको सर्टेन पर्सनै हो लगानी गर्ने भनेको, रिइन्भेस्ट गर्ने भनेको, त्यसमध्येको एउटा रिजनेबल पर्सन र त्यो पर्सन चाहिँ यति जिरो नै भयो भने पनि फरक पर्दैन, I will still survive, our life goes on, continues on भन्ने जति चाहिँ त्यहाँ गऱ्यो भने चाहिँ त्यसले दुईवटा फाइदा हुने भयो। एउटा त अघि रमेशजीले भने जस्तै rate of return, return on investment ROI पनि बढी छ नेपालमा। दोस्रो कुरो इन्ट्रेन्सिकली एउटा चाहिँ त्यो बेग्लै खाले मजा आउँछ। नेपालमा छुट्टी फ्यामिली भेट गर्दै गर्न त्यहाँ जाने नाता पनि बढ्न थाल्छ। त्यहाँ चाहिँ गाडीमा ड्राइभ गर्दै गर्दा हिँड्दै गर्दा कति मान्छेले मेरो काकाको, मेरो दाइको, मेरो मामाको भनेर त्यो एउटा इन्ट्रेन्सिक बेनिफिट पनि लिन पाउने भए। अर्को कुरो कन्ट्रीलाई सबैले माइक्रो माइक्रो लेभलमा ठाउँ ठाउँमा पश्चिमकोले पश्चिममा गरौँला, बिचकोले बिचकोमा गरौँला, पूर्वकोले पूर्वमा गरौँला, माइक्रो लेभलमा माइक्रो इन्डस्ट्रिजहरूमा पनि ठुला इन्भेस्टमेन्टलाई टाइम लाग्छ। नेपालको ब्युरोक्रेटिक हर्डल भनेको इजी छैन, हामी सबैले बुझेको कुरा हो। त्यो एकजनाभन्दा पनि एउटा कलेक्टिभली एउटा त्यो हिस्ट्रिकली आएको चिजलाई ओभरनाइट जानेवाला छैन। तर म्याक्रोहरूलाई टाइम लाग्छ, म्याक्रो इन्भेस्टमेन्ट ठुला मेगा इन्भेस्टमेन्टहरूलाई।
त्यो पनि गर्दै जाने कलेक्टिभ। तर माइक्रो भनेको चाहिँ हामी फलानु जिल्लाबाट आएका, हामी फलानु टोलबाट आएका, हामी फलानु सिटीबाट आएकाले मिलेर फलानु स्कुलबाट आएकाले यत्रो चाहिँ गरौँ न भन्दाखेरि त्यसमा आफ्ना इन्भेस्टमेन्ट ग्रुपहरू, इन्ट्रेस्ट ग्रुपहरू, फोकस ग्रुपहरू, बुढानीलकण्ठबाट आएका मेडिकल सेक्टरमा भएकाले एउटा चाहिँ ल हस्पिटलमा गरौँ भन्दाखेरि त्यत्रो ठुलो ब्युरोक्रेटिक हर्डल पनि छैन। एउटा चाहिँ आफैलाई पनि फाइनेन्सियली पनि बेनिफिट हुने कुरा, लगानीकै हिसाबले भन्ने हो भने यहाँभन्दा ठुलो लगानी रिटर्न त्यहाँ हुन्छ, जानेर गरेर राइट ठाउँमा गऱ्यो भने त्यो खाले कलेक्टिभ इन्भेस्टमेन्टलाई एनआरएन अस्ट्रेलिया लगायत हाम्रो एनआरएन ग्लोबल नेटवर्कले चाहिँ क्याटलिस्टिक इफेक्ट पहिलादेखि हिस्ट्रिकल कुरा गर्नुपर्दा हामीले गरिआएको कुरा हो। थुप्रै हामीले औँलामा भाँच्न सकिने जति हस्पिटलहरू, इन्सुरेन्स कम्पनीहरू, ब्याङ्कहरू, हाइड्रो प्रोजेक्टहरू, म्यानुफ्याक्चरिङ लाइनका प्रोजेक्टहरू एनआरएनको यस्ता खाले यो एफर्टले चाहिँ पासमा भएको छ, त्यो बढ्दो क्रममा छ। र यहाँनिर चाहिँ हामीले अब कतिपय आफ्ना आफूले गरेका कुराहरूलाई चाहिँ ट्यान्जिबल, मैले यहाँ यो गर्दा यो भयो है भनेर यसरी फ्रन्टमा ल्याइदियो भने त्यस्तो खाले दस्तावेजहरू जुन डकुमेन्टेसन गरेर नेपालमा सरकारी तौरमा पनि दिने र पब्लिकमा पनि डिसिमिनेट गर्ने गऱ्यो भने अरूलाई इन्करेज हुन्छ। धेरैले आफैले गएर भिजुलाइज गरेर नगरेको कुरो चाहिँ भिजुलाइज गर्ने भन्दा पनि एउटाले गरिसके हिँडिसकेका बाटो ए जाँदा त्यहाँ त पुगिने रहेछ नि भन्ने चाहिँ इन्करेज हुन्छ। त्यो चाहिँ जुन एनआरएन अस्ट्रेलियाले राम्ररी गरिरहेछ, टास्क फोर्स छ, यसलाई अझ बढाउँ। उहाँहरूले हाम्रो मन्त्रीहरूले यही कुरालाई एउटा पोजिटिभ सन्देशको रूपमा चाहिँ कतिपय दुई तिनवटा कुराहरू जस्तै मैले प्रत्यक्ष अस्ति एक दुई महिना अगाडि जाँदा पनि अनुभव गरेका कुराहरू, हाम्रा कन्फ्लिक्टिङ पोलिसीहरू छन्। हामीले एनआरएन एक्ट ल्यायौँ, अध्यादेश मार्फत ल्यायौँ त्यति बेला 2065मा। 10 वर्षको एनआरएन डायस्पोराका मान्छेहरूलाई भिसा दिने पनि भन्यौँ, भिसा दिने ल आऊ रेड कार्पेट बिछाउँछौँ, लगानी चाहिएको छ पनि भन्यौँ। त्यो राम्रो कुरा हो, त्यसको लागि राम्रो कुरा, हामी सबै एनआरएन डायस्पोराको लागि नै एकदम राम्रो कुरा। कन्फ्लिक्टिङ कहाँनिर छ भने दुईवटा कुराहरू, एउटा यहाँहरूको अर्थसित चाहिँ ऊ राख्दैन हाम्रो के अरे अहिले धर्मजी हुनुहुन्छ यहाँको रिजनल कोअर्डिनेटर ओसियानाको, लगायत नन्दजी, सबैले यो कुरालाई पुस गरिराख्नु, पहिला पनि हामीले गरिराखेको हो। हामी एयरपोर्टमा जाँदाखेरि हामीसित 10 वर्षको कार्ड पनि छ, त्यो कार्डले दिन खोजेको सन्देश तिमीहरू आऊ है, ओपन डोर छ, इन्भेस्ट गर, यहाँ इन्ट्रेक्ट भऊ, भावनात्मक रूपमा फिजिकल रूपमा क्लोज हौ पनि भनेको छ। अनि एयरपोर्टमा जाँदाखेरि प्रत्येकचोटि जाँदाखेरि 1.5-2 घन्टाको लाइन लाएर त्यो भिसा लिने लाइनमा एयरपोर्टमा छिर्नुपर्छ हरेक एनआरएन कार्ड होल्डरहरू, त्यो 10 वर्षको कार्ड बोक्ने होल्डरहरू। त्यो भनेको एउटा सानो एडमिन लले छेकेको छैन, हाम्रो अब संविधानले त नागरिकताको कुनै व्यवस्था गरेको छ, त्यसलाई अब इम्प्लिमेन्ट गर्न कति टाइम लाग्ला। ती भनेका प्र्याक्टिकल साना हामी प्राइभेट बिजनेस सानोतिनो बिजनेस गरेर खाइरहेका मान्छेहरू त्यस्ताहरू चुट्कीमा हामीले डेली त्यस्ता च्यालेन्जेसहरू थुप्रै फिक्स गर्दै हिँडिरहेका हुन्छौँ, गर्छौँ, किनभने we don't have any hurdle, hierarchical hurdle, we just make a decision and get it done. त्यो खालको एटिच्युड हुने हो भने त्यो समस्या भनेको हामीले चाहिँ 2000, मलाई याद भएसम्म 2012तिरै हामीले परराष्ट्र मन्त्रालयमा पनि उठायौँ, मन्त्रीज्यूलाई पनि उठायौँ, यो म हेर्न लगाउँछु पनि भन्नुभयो त्यति बेलाको परराष्ट्र मन्त्रीले, ल ल यो फिक्स गर्छौँ पनि भन्नुभयो, अहिलेसम्म पनि भएको छैन, 5 इयर्स अन होइन। यी साना कुराले कस्तो भने भात कति पाक्यो भन्नलाई यसरी पुरै छाम्नु पर्दैन कि सानो सिधा छामे पनि थाहा हुन्छ नि। त्यस्तै जस्तो हामीलाई त त्यसले डिमोटिभेट गर्दैन, यो खाले यो रुममा हुने खाले मान्छे जसले चाहिँ they dare to do something hard and त्यसलाई फरक पर्दैन, तर नर्मल पब्लिकलाई त्यसले नेगेटिभ सिग्नल पठाइदिन्छ। यस्तो हडल छ भने why should I have many choices भन्ने खाले हुन्छ। नेपाललाई हामीलाई धेरै पैसा चाहिएको छ, इन्भेस्टमेन्ट चाहिएको छ, त्यसमा कुनै शङ्का छैन। इन्भेस्टमेन्ट आयो भने त्यहाँ अरू ट्र्याक्सनहरू हुन्छ, अरू इकोनोमिक फ्लोहरू हुन्छ, होटल बिजी हुन्छन्, रेस्टुरेन्ट बिजी हुन्छन्, बाटाघाटा बिजी हुन्छन्, ट्याक्सी ड्राइभर बिजी हुन्छ, अनेक कुरा हुन थाल्छ। ब्याङ्कमा पहिला हाम्रो 2011-12को जस्तो क्राइसिस हुँदैन, चेकहरू चाहिँ त्यति बेला डाइभर्ट ब्याक भएका थिए, डिसअनर भएका थिए, ब्याङ्कमा पैसा नभएर त्यो प्रब्लम हुँदैन। एउटा यो फिक्स गर्नुपर्ने छ, त्यो चाहिँ जहाँसम्म परराष्ट्र उसको के अरे परराष्ट्र अनि हाम्रो होम अफेयर्सको अन्तर्गत पर्ने कुरा हो, त्यो ठुलो कुरै होइन। त्यो एकै दिनको एउटा सानो मिटिङले ल है भोलिदेखि यो गर भनेर एडमिनिस्ट्रेसनमा त्यो उद्योग भने हामीलाई त्यति बेला दिइएको एक्सक्युज के थियो भने हाम्रो कम्प्युटर सिस्टमले कति मान्छे आए कति गए भन्ने चाहिँ क्याप्चर नगर्ने भए हुनाले यो गर्नु पर्या हो भन्ने थियो। त्यो त कम्प्युटर सिस्टम हामीलाई नेपाल सरकारले, तपाईँहरू नेपाल सरकारका आधिकारिक मान्छे भए हुनाले तपाईँहरू मार्फत आधिकारिक मेसेज पुगोस् भनेर यो कुरो मेन्सन गर्न जरुरी छ। यदि नेपाल सरकारले हामीलाई भन्छ भने त्यो कम्प्युटर सिस्टम र त्यसलाई रन गर्ने कर्मचारी, त्यो सबै संयन्त्र चलाउने आर्थिक हामी चाहिँ व्यवस्था एनआरएन डायस्पोराले हामीले गर्न सक्छ, हामीले गर्न सक्छौँ, त्यसमा कुनै शङ्का छैन। आउनु पर्यो सरकारबाट ल तिमीहरू गर भनेर।
त्यो एकदमै इसेन्सियल कुरा। सेकेन्ड कुरो के छ भने हामी एनआरएनहरू 10 वर्ष कार्ड बोक्नेहरू इन्डिभिजुअल कुरो गर्दै छैन मैले, यो एउटा क्याटेगोरिकल कलेक्टिभ सबैलाई र नेपाललाई पनि सरकारको कुरा गरिरहेको। नेपाल जान्छौँ, नेपालमा लगानी गर्नलाई त त्यहाँ पनि खाता खोल्नु पर्यो। हामीले यता पैसाको मुभमेन्ट गर्नलाई पास्ट 10 वर्षमा ब्याङ्कमा नटेकिकन पनि लाखौँ मुभमेन्ट भइरहेको हुन्छ। ब्याङ्कमा जानु पर्यो, खाता खोल्ने भयो। खाता खोल्नलाई एभरेजमा नेपालमा लगभग अब चिने जानेको मान्छेहरू हुँदाखेरि एक दुई घन्टामा पनि भइहाल्छ, नत्र भने एभरेज मान्छे रहेछन् भने एक दिन जतिको टाइम एलोकेट गर्नुपर्छ। खाता खोल्ने भयो, पैसा जाने भयो। त्यो खाता कस्तो खुल्छ भने जाँदाखेरि एयरपोर्टबाट त्यो 10 वर्षको एनआरएन कार्ड ल्याएछ, भिसा 15 दिनको ल्याउँछ त्यसले एयरपोर्टबाट। 15 दिनपछि ऊ चाहिँ लगानीका एक्टिभिटी के के गरेर हिँडिसक्यो, त्यसपछि 15 दिनपछि त्यो खाता फ्रिज हुन्छ। हामी डिजिटल टेक्नोलोजीमा छौँ, हामी चोइसेसहरू बिचको कम्पिटिङ इन्ट्रेस्टहरूको बिचमा कुरो गर्दैछौँ। हाम्रा डायस्पोराका मान्छेहरूलाई अमेरिकामा इन्भेस्ट गर्ने पनि अप्सन छ। हामीले अमेरिकाको सेयर किन्न चाह्यो भने अहिले 2 मिनट कम्प्युटरमा बसेर किन्न सक्ने जमानामा गुज्रिरहेछौँ। त्यति बेला हामीले नेपालमा कलेक्टिभ इन्भेस्टमेन्ट निम्ताउन खोज्दैछौँ। त्यति बेला हामीले त्यहाँ फेसिलिटेट पनि त्यही कम्पिटिङ पाराले गर्नुपर्ने हुन्छ। त्यहाँनिर नमिलेको कुरा, अनि मैले अस्ति एक दुईवटा ब्याङ्कमा गएर हिजो अस्ति पनि एकजना ब्याङ्कर एसोसिएसनको ठुलो जिम्मेवार साथी आउनुभएको थियो, उहाँलाई पनि तपाईँले गएर यो कुरो फलोअप गर्नुहोस्। अब बिचरा ब्याङ्कका कर्मचारी, ब्याङ्कका म्यानेजरले त के गर्ने, राष्ट्र ब्याङ्कको ठाडो आदेश छ यसो गर्नु भनेको छ, तर राष्ट्र ब्याङ्कलाई पनि यो चाहिँ तपाईँहरूको प्रत्यक्ष जुरिस्डिक्सनमा पर्ने कुरा भए हुनाले सचेतज्यूहरू हुनुहुन्छ, तपाईँहरू मार्फत यो कुरो टेबलमा पुगोस् भन्ने हाम्रो आशा छ। त्यो चाहिँ नमिलेको के भने त्यो बल्छी जस्तो हो, त्यो चाहिँ नमिलेको के भन्छ बनाउन खोजेको इन्टेन्सनले भएको होइन, त्यो इररमा भएको चिज हो। तर इररमा पनि someone has to do somewhere, आफै त हुने होइन। अब 10 वर्ष भिसा दिने, लगानी गर्न पैसा ल्याऊ भन्ने, लाखौँ करोडौँ त्यहाँ लगेर पैसा ब्याङ्कमा खातामा राख्नुपर्ने, 15 दिनपछि त्यो खाता फ्रिज हुने हो भने त त्यसको त it doesn't make sense. त्यो इन्टेन्सन वाइज जस्तो ल बनाउँदा पनि त पोलिसी इन्टेन्सन, लको जुन ल मेकरहरूको इन्टेन्सन दिमागमा भएर ल बन्ने हो, त्यो बनाउँदाखेरि इरर हुन्छन्। त्यो इररलाई हाम्रो कमन ल सिस्टममा कोर्ट सिस्टमले रेक्टिफाई गर्ने हो। त्यसको यहाँ चाहिँ यो जस्ता कन्ट्रीहरूमा एकदम डाइनामिकली क्विक हुन्छ, इस्यु आइडेन्टिफाई गरेपछि त्यसलाई चाहिँ दबाई गरिहाल्नुपर्छ भन्ने हुन्छ। हाम्रो नेपालमा अलिक स्लो छ। त्यसमा अब तपाईँहरू कस्तो भने अहिले पदमा भएकालाई नेतालाई दोष लाउने त्यो खेतीमा हामी छैनौँ, कसले कसलाई दोष लाएर नै के हुनेवाला छ। तर कलेक्टिभली त्यसलाई फिक्स गरौँ, इराडिकेट गरौँ र वातावरण बनाउँ भन्नेमा हामी छौँ। अघि मैले भने जस्तै त्यो दुईवटा कुरामा एउटा चाहिँ त्यो एयरपोर्टको भिसा सम्बन्धीमा यदि चाहिँ नेपाल सरकारलाई बजेटको कारणले, टेक्नोलोजीको कारणले, त्यसमा कुनै इनोभेसनको कारणले हो भने हामी डायस्पोराबाट जिम्मा लिन्छौँ। सेकेन्ड कुरो त्यो जुन त्यो एनआरएन कार्ड दिनेलाई यहाँहरूले राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कको मार्फत पहल गरेर एनआरएन कार्ड छ भने त्यसको खाता त्यो एनआरएन कार्डको अवधिभरि चाहिँ फ्रिज नहुने व्यवस्था यहाँहरूले मिलाउनु पर्यो। त्यो नहुँदासम्म हामी इन्भेस्ट गर्न हामी कन्फिडेन्ट छैनौँ, किनभने लगेर 2 करोड 4 करोड 5 करोड आफ्नो हैसियत अनुसार कसले कसले लगानी गर्ला, त्यो खाता फ्रिज हुने हो भने त आफ्नो पैसा आफ्नो मेहनतले पसिनाले कमाएर लगेको पैसा दया मायामा हामीले चाहिँ कृपामा राख्नुपर्ने भयो भने त त्यसले इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण बनाउँदैन। यी दुईवटा सुझाव। Thank you very much. NRN Australia, Dilaji, thank you.
Thank you very much. Thank you for sharing the problem and what we did in past. Thank you Mona दाई। र यसपछि हामीसँग एउटा प्रेजेन्टेसन छ। प्रेजेन्टर हुनुहुन्छ investor and entrepreneurs Mister Rajeshwar Ghimire र उहाँको टपिक छ investment opportunities in Nepal in aged care sector. उहाँले आफ्नै लगानीमा नेपालमा एज केयर सेक्टरमा चाहिँ आफ्नो एज केयर इन्डस्ट्री रन गरिराख्नु भएको छ, त्यसको बारेमा उहाँले प्रेजेन्टेसन दिनुहुनेछ। Thank you very much. र यसपछि हामीसँग धेरै वक्ता हुनुहुन्न, दुईजना मात्रै हुनुहुन्छ र हाम्रो क्वेसन आन्सर राउन्ड पनि सुरु हुन्छ। एनआरएन अस्ट्रेलियालाई पनि केही छ भने र गभर्मेन्टलाई पनि केही छ भने सबैले क्वेसन आन्सर गर्न सक्नुहुन्छ।
Thank you Dilaji. सर्वप्रथम यस सभाका सभापति, चिफ गेस्ट अनि नेपालबाट आउनुभएको गेस्टहरू, गभर्मेन्ट अफिसर्सहरू अनि यहाँ एनआरएनका पदाधिकारीहरू, यहाँको लोकल कम्युनिटी लिडर्स र यहाँको बिजनेस इन्भेस्टर्सहरू र सबै गेस्टहरूलाई मेरो तर्फबाट अभिवादन। यसलाई अलिकति ठुलो गरिदिनुहोस् न, यो कोनामा हुन्छ, यो कोनामा फुल स्क्रिन गर्नु मिल्छ।
हजुर, यो प्रोजेक्ट यो चाहिँ एज केयर सम्बन्धी लगानी गर्न सकिन्छ भनेर म लगभग 7 महिना जति नेपालमा गएर बिल्कुल यसमा धेरैभन्दा धेरै टाइम दिएर मैले केही कन्सेप्टहरू तयार गरेँ र फ्रेमवर्क बनाएँ, यसको थ्योरिजहरू बनाएँ। त्यो म यहाँहरूसँग सेयर गर्दैछु। जसरी यहाँको चाहिँ एल्डरली योलाई चाहिँ एज्ड केयर मार्फत अथवा कम्युनिटी केयर मार्फत सम्बोधन भएको छ, त्यसरी व्यवस्थापन भएको छ। नेपालमा चाहिँ हाम्रो त्यो प्र्याक्टिस चाहिँ अलिक ट्रेडिसनल छ, अहिलेसम्म घरकै मान्छेले केयर गर्ने वातावरण छ। तर अब विभिन्न कारणले गर्दाखेरि हामीले यो चाहिँ इस्युजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुँदैछ। त्यो सिलसिलामा चाहिँ मैले मेरो आफै पनि म प्रोफेसनली यही क्षेत्रमा छु, त्यो भएर यसलाई चाहिँ लगानीको हिसाबले गराउन सकिन्छ, यसलाई चाहिँ एउटा व्यवसाय बनाउन सकिन्छ भनेर हामीले र म लगायत केही टिमले काम गऱ्यौँ। अनि यो ठिक छ, अघिको स्लाइडमा हाम्रो 3वटा अफिस लोकेसन्सहरू मात्रै हो। एउटा चाहिँ सीतापाइलामा छ, यो 20 बेड्सको क्यापेसिटी छ। अर्को हाम्रो कन्ट्याक्ट अफिस नयाँ बानेश्वरमा छ र अर्को होम पोटेन्सियल होम चाहिँ भक्तपुरमा नै छ। र यो चाहिँ हाम्रो कम्पनीको स्पिरिट हो। अब यो इन्फर्मेसन टेबलमा पनि छ, म सबै पढ्दिनँ। यो बेसिकली अब हामीले चाहिँ बिइङ फर अदर्स भन्ने म्यासेज, त्यो हाम्रो स्पिरिट हामीले क्यारी गर्नेछौँ। Next please. हजुर, अनि हाम्रो यो मिसन हामीले फाइन्ड आउट गऱ्यौँ। हामीले बेसिकली हाम्रो कम्युनिटीको एल्डरलीहरूलाई सेवा दिने हो, एज्ड केयर सेवा दिने हो। त्यसमा हामीले मेन चाहिँ कम्युनिटी केयर, एज केयर र रेस्पाइट केयरको हामीले अफर गर्दैछौँ। र बेसिकली हामीले चाहिँ यहाँको जस्तै नेपालमा पनि एज्ड पिपलहरूलाई क्वालिटी केयर हामीले दिने भन्ने हाम्रो मिसन हो। Next please. अनि हाम्रो यो भिजन चाहिँ हामीले चाहिँ हामीसँग भएको सोर्सेस र एक्सपर्टिजहरूले गर्दाखेरि को युज गरेर हाम्रो एल्डरलीहरूलाई चाहिँ उहाँहरूको होलिस्टिक हिलिङ गर्ने केयर सेवा प्रदान गर्ने भन्ने हाम्रो भिजन हो। नेक्स्ट। अनि हामीले भ्याल्युज पनि क्रिएट गऱ्यौँ। यो भ्याल्युज चाहिँ हामीले प्र्याक्टिसमा पनि केयर गर्छौँ र यस्तो प्रेजेन्टेसनमा पनि र अरू फ्लायर्समा पनि हामीले जहिले पनि क्यारी गर्छौँ। हामीले केयर, कम्प्यासन, हिलिङ र रेस्पेक्ट भन्ने एउटा चारवटा भ्याल्युजको आधारमा चाहिँ हामीले बिजनेस गर्छौँ। नेक्स्ट। अब यो हाम्रो ब्याकग्राउन्ड र ऱ्यासनलमा चाहिँ किनभनेदेखि अब।